भन्दाखेरि परिवर्तन अवश्य हुन्छ। त्यो परिवर्तनको मेन नमुना भनेको हर्क साम्पाङ हो। बिस्तारो केही न केही त्यसमा तपाईँ हामीले चेन्ज अवश्य देखिन्छ सर।
सर तपाईँ भन्नुहोस्, हर्क साम्पाङलाई कसरी बुझ्नु भएको छ त?
हर्क साम्पाङ एक त चाहिँ हाम्रो देशमा नेता छैनन् हैन, नेता छन् भने ती हर्क साम्पाङहरू नेता हुन्, उहाँ जस्तो व्यक्तिहरू नेता हुनुपर्छ। यहाँ जति पनि हामीले नेता मानिरहेको उहाँहरू दलालहरू हुन् हैन, किनभने यदि नेता हो भने उहाँहरूसँग भिजन हुनुपर्छ, देशको लागि चाहिँ राष्ट्रप्रेमी हुनुपर्छ, उहाँहरूसँग देशको माया हुनुपर्छ, जनताको माया हुनुपर्छ, जनताको चाहिँ समस्या देख्नुपर्छ। उहाँहरूले चाहिँ आफ्नो समस्या देख्ने हैन, तर जनताको समस्या देख्दैनन्, आफ्नो कुर्सी जोगाउने हैन।
त्यस्तो जनताको पाउँदाखेरि पहिलेको नेताहरूले के गरेर त गुखाएर बस्यो मुलाहरूले, त्यो चाहिँ मलाई रिस उठ्छ क्या। त्यस कारण चुप लागेर बस्नु भन्छु क्या म त्यो नेताहरूलाई। अब चाहिँ धरानमा जसले जेसुकै भने पनि 21मा 21 हर्क साम्पाङकै पार्टी कन्फर्म हो क्या, त्यहाँ चाहिँ 100% हो क्या त्यो चाहिँ। अरूमा चाहिँ म भन्दिनँ फेरि।
सुँगुरलाई जहिले पनि अब स्वर्ग जान्छ, गुग पाउँछ कि पाउँदैन भन्छ, त्यस्तै हो क्या अब त्यहाँ तपाईँको।
स्वर्ग जान्छ भन्दाखेरि
किनभने हर्क साम्पाङ त्यहाँ त खिर खुवाउने चेष्टा गरिरहेछ नि त होइन, तर अरूलाई चाहिँ अब त्यहाँ उहाँको काम मन पर्दैन होइन। अब म्याक्सिमम् त मनपर्छ, कति चाहिँ अब मेरो विचारमा त्यो पार्टीका साथीहरूलाई चाहिँ अलिकति असर भएको होला नि त, गाह्रो भएको होला।
हो, सरकारले लागेको कर र भ्याटले ती जनताको ढाड सेकाउँछ, ढाड भाँच्छ। हरेक पाइला पाइलामा कर तिर्नुपर्छ, हरेक पाइला पाइलामा पैसा तिर्नुपर्छ। यतिसम्म कि सरकार यहाँ त पिसा फेर्नु पनि पैसा तिर्नुपर्छ। यस्तो ठाउँमा छौँ हामी आज।
यो मलाई चाहिँ के लाग्छ,
नमस्कार, मेरो नाम चाहिँ युवराज कोही।
युवराज कोही, ए के गर्नुहुन्छ?
हजुर, म चाहिँ खासमा घरैतिर हो, खासै त्यस्तो विशेष चाहिँ ठुलै मान्छे ठुलै पद भएको मान्छे चाहिँ होइन, एकदमै सामान्य साधारण यसो फ्यामिलीसँग यतै बस्छु, काठमाडौँ बस्छु।
ए जागिर खाएर रिटायर हुनुभयो क्या?
त्यो जागिर पनि भएन, पहिला विदेशतिर गएर आएको होइन, अहिले चाहिँ म दुबईतिर गएको थिएँ त्यो समयको लागि, म 4 वर्ष बसेँ।
ए विदेशतिर कता हुनुहुन्थ्यो? दुबईतिर हुनुहुन्थ्यो है। कति वर्ष बस्नुभयो? 4 वर्ष है। ए दुबईको दिराम ल्याएर यहाँ कता थन्काउँदै हुनुहुन्छ?
हजुर, अनि यता त कता पहिला यतै थन्काइहालियो त्यो त होइन।
हजुर, यता हाम्रो चिर परिचितै हुनुहुन्छ, उहाँ चाहिँ सन्तोष राई हुनुहुन्छ। त्यही पनि तपाईँको मुखबाट भन्नु न।
म सन्तोष राई, बुढानीलकण्ठ वडा नम्बर 2। यता सर चाहिँ वडा नम्बर 8 निवासी हुनुहुन्छ है उहाँ,
8 हजुर।
ए हजुर,
म चाहिँ वडा नम्बर 2 निवासी। हजुर,
के गर्नुहुन्छ सर चाहिँ?
अब सरलाई थाहै छ नि, म सामान्य एउटा पसल छ मेरो घरको, यसो
हजुर, मैले थाहा पाएर होइन नि, यहाँ दर्शकले थाहा पाउनु पऱ्यो।
ए त्यही त भनेको, एउटा सामान्य यसो बाँच्ने एउटा सामान्य एउटा आदर छ, त्यसमै सर यसो निर्भर छु।
ए समाजसेवा गर्नुहुन्छ, पसल चलाउनुहुन्छ है,
अब यो चाहिँ तपाईँहरूले भनिदिनुहुन्छ है, म चाहिँ खास त्यसो लाग्दैन, जे होस् धन्यवाद छ सरलाई।
साह्रै चुलबुले हुनुहुन्छ अरे हो तपाईँ त।
होइन, मान्छे सबै चुलबुले नै हुन्छन्, कोही कसैले देखाउनु खोज्छ कसैले देखाउनु खोज्दैन, आफ्नो नेचर हो। जेसुकै भए पनि हामी मान्छे नै हौ सर सबैजना, होइन? त्यस्तै छ सर।
त्यस्तै छ। सर हजुर नमस्कार।
नमस्कार हजुर, मेरो नाम देशवीर राई हो।
सरको चाहिँ नाम? देशवीर राई। ए पहिला घर चाहिँ कता हजुरको?
मेरो खोटाङ बाह्रपोखरी गाउँपालिका
खोटाङ बारा पोखरी गाउँपालिका
वडा नम्बर 5 पवासेरा हो।
पौवासेरा।
हजुर, अहिले चाहिँ यहाँ चुनीखेल 13 नम्बर वडा।
ए
13 नम्बर।
हजुर, बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 13 चुनीखेल।
ए 13 बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 13। ए हजुर। अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पले त चाहिँ नेपालमा सहयोग गर्नु भनेको भ्रष्टाचार गर्नु हो, यहाँबाट जति सहयोग गरिन्छ सबै भ्रष्टाचार गर्छन्, नेपालमा कामै दिँदैन, एकदमै यो अनुपयुक्त ठाउँमा चाहिँ लगानी हो भनेर लगानी बन्द गरेछन्। यो नेपाल त भ्रष्टाचारै भ्रष्टाचारले भरिएको रहेछ। यहाँ त ठुला ठुला मान्छेले पनि युएसआइडीको पैसा खाँदो रहेछ, विदेशी सहयोगको पैसा खाँदो रहेछ, विदेशबाट ल्याउँदै पैसा खाँदो रहेछ। सर के भन्नुहुन्छ?
सर, यो डोनाल्ड ट्रम्पजीले जुन चाहिँ सञ्चार माध्यमबाट चाहिँ भन्नुभएको कुरो नि, यो उहाँ जस्तो मान्छेले भनिसकेपछि त त्यतिकै उहाँले अवश्य पनि भन्नुहुन्न र उहाँले सबै कुरा बुझि पनि सक्नुभएको छ।
हजुर,
त्यो व्यवहारिक रूपमा पनि त्यो प्रष्ट भइसकेको छ, सबै नेपाली जनतालाई फेरि त्यो थाहा छ है। यहाँ चाहिँ विशेष गरेर जति पनि पैसाहरू चाहिँ हामीलाई विदेशीबाट सहयोग आउँछ, त्यसको चाहिँ राम्रो सदुपयोग भएको छैन भन्ने कुरा प्रायः सबैलाई नै थाहा छ क्या, यहाँ सबैलाई थाहा छ। त्यस आधारमा पनि उहाँले त्यो भन्नुभएको, त्यसप्रति चाहिँ म पनि उहाँको कुरालाई चाहिँ सहमत गर्दछु।
अब यहाँ एमसिसी पनि बन्द भए होइन, धेरैको खाने मुख चाहिँ अब टालिने भयो भन्छन् के, यहाँ धेरै नेताहरूको खाने मुख चुलो बल्नु समस्या हुने भयो भन्न थाले क्या।
एकदम सही कुरा हो नि। अब विदेशीले पनि कति चाहिँ दिनु त नेपाललाई, एउटा आर्थिक उन्नति गर्छ, राम्रो ठाउँ बनाउँछ भनेर उनीहरूले डङ्की पैसा दिन्छ। तर यहाँ चाहिँ जुन जुन पार्टीको सरकार बन्छ त्यही पार्टीको सरकारले चाहिँ विशेष गरेर आफ्नो पार्टीको दलहरूलाई मात्र समेटेर अगाडि बढाएको देखिन्छ।
होइन, यहाँ त अब एमाले काङ्ग्रेस माओवादीले डम्फु बजाउँछ त, हामी चाहिँ राष्ट्रभक्ति हो, हामी चाहिँ देश विकास गर्छौँ होइन, हामी करप्सन गर्दैनौँ, भ्रष्टाचार गर्दैनौँ, देश र जनताको लागि चाहिँ मरिमेट्छौँ भनेर गर्छन्। तर सबै आफू खानलाई चाहिँ नि यी डम्फु बजाउँदो रहेछन् होइन।
सर प्रश्न कहाँ देखिन्छ भन्दाखेरि आज प्रत्येक व्यक्तिलाई कति ऋण छ त? त्यो ऋण त जिरोमा पुग्नुपर्ने हो नि त होइन? 80-90 हजार प्रत्येक व्यक्तिलाई कसरी ऋण आयो त? त्यो कसरी ऋण भन्दाखेरि उहाँले ऋण काटेर ल्याउनुहुन्छ, त्यही पैसा ड्याङ्के डाङ्गा आफ्नो मोजमजा गर्नुहुन्छ, आफ्नो प्रकारले चलाउनुहुन्छ, सखाप गर्नुहुन्छ, अनि देश ऋणै ऋणमा डुबाउने, नत्र त्यो ऋण घटेर जिरोमा हुन्छ नि त। जिरोमा हुँदा उल्टै हामीले अरू देशलाई ऋण दिन्छौँ नि त, त्यो हुनुपर्ने हो कि होइन भन्नुहोस् त? त्यस कारणले गर्दाखेरि नेपालको सरकारमा जो जति गर्नुहुन्छ नि उहाँहरूले नेपाललाई विकास हुने काम चाहिँ खासै गर्नुभएको मलाई पटक्कै लागेको छैन।
म यता आउन चाहन्छु सर नि, तपाईँ के भन्नुहुन्छ त?
हजुर,
अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पले नेपाल चाहिँ कामै नगर्ने, भ्रष्टाचारको दलदलमा फस्यो, हामीले जे जति चाहिँ नि यहाँबाट सहयोग भनेर पठाउँछौँ होइन, ती सहयोगहरू चाहिँ सबै खान्छन् भन्नुभयो।
यो उहाँले भनेको अवश्य पनि उहाँ जस्तो व्यक्तिले बोलेको कुरा यो झुटो होइन। यहाँ हामीलाई पनि सबैलाई अहिले थाहा भएको हाम्रो देश चाहिँ नै भ्रष्टाचारको दलदलमा फसिराखेको छ चाहिँ नि। त्यस कारणले यो फेरि हामी जस्तो सामान्य मान्छेलाई ती कुराहरू थाहा नहुँदो रहेछ। माथि उहाँहरूको एउटा सेटिङमा भ्रष्टाचार पनि एउटा सेटिङमा हुँदो रहेछ।
हुँदो रहेछ होइन। यहाँनिर तपाईँको जति पनि देशभक्ति राष्ट्रभक्ति पार्टीहरू भनिएको छ, एमाले काङ्ग्रेस माओवादी, यद्यपि अहिले नयाँ भनिएको राष्ट्रिय स्वतन्त्र पार्टी समेत होइन, खै त ती पार्टीहरूले गरेको होइन केही छैन क्या जनताको लागि के चाहिँ काम भयो त, के चाहिँ आयो त, के चाहिँ गर्नुभयो त, आफू मोटाउने बाहेक आफू खाने बाहेक भनेर गुनासो गर्छन् क्या जनताहरूले।
हो, त्यो वास्तवमै छ। अब अन्य पार्टीसँग पनि नयाँ पार्टीसँग पनि मलाई चाहिँ त्यस्तो लाग्दैन कि अब नयाँ पार्टी आएर यो देश साँच्चै नै दिँदैन जस्तो मलाई लाग्छ।
अनि कोही काम दिने रहन्छ होइन। होइन, यी राप्रपा समाजवादी भन्ने पुरानो भइहाल्यो होइन, राप्रपा तपाईँको उहिले पञ्चायतकालमा हेरिसकेको हो होइन, चाहिँ नै काङ्ग्रेसलाई चाहिँ नै एमाले काङ्ग्रेस तपाईँको जो 6-7 सालदेखि हेर्दै आएको, 4 साल 5 सालदेखि हेर्दै आएको हो होइन।
अझै हजुर हजुर, हो सबैको हो
माओवादी केन्द्रलाई पनि तपाईँको जनयुद्धकालभन्दा पछाडिदेखि यतिको वर्षसम्म हेरे। अनि अहिले तपाईँको नयाँ भनिएको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी पार्टी छ, घन्टी पार्टी पनि हेरिसकियो होइन।
सकियो।
अब आश गर्ने छैन रहेछ भन्छन् क्या।
ठाउँ छैन, ठाउँ छैन, ठाउँ छैन। त्यसैले अब यो एकदमै भ्रष्ट ज्यादा भयो। अब यसरी चाहिँ नि अहिले चाहिँ हाम्रो देशको चाहिँ जुन चाहिँ राजस्व छ त्यो चाहिँ नि यहाँ अहिलेको हाम्रो सरकारी कर्मचारीलाई बाँड्दाखेरि उहाँहरूको सेलरीमा तलबमा नै लगभग सीमित हुने रहेछ। जति पनि हाम्रो चाहिँ विकास हुने भनेको बाहिरबाट चाहिँ सहयोग माग्ने होइन, ऋण काट्ने, त्यसबाट उहाँहरूले चाहिँ कमिसन खाने र बाँकी 20% जति चाहिँ नि विकासमा चाहिँ त्यो लाग हुने रहेछ, बाँकी 80% चाहिँ करप्सन हुँदो रहेछ।
करप्सन। सर देशबीच सर, हजुर के भन्नुहुन्छ त? के डोनाल्ड ट्रम्पले नेपालमा कामै छैन लगानी गरेर, सबै त्यहाँ करप्सन हुन्छ, भ्रष्टाचार हुन्छ, त्यो फ्रड हो, ठग हो, ठगियो भन्नुभयो
होला। उहाँले अब भन्नुभएको कुरामा कतिपय सत्यता पनि छ नै जस्तो लाग्छ। अब
होइन? होइन, आज अमेरिकाले रोक्यो, भोलि युरोपले रोक्ला भन्ने अन्य अन्य देशले रोक्दै जाला। अब यस्तै यो देशले आफ्नो बानी नसुधार्ने हो भने देशले त के सुधार्नु, यहाँका नेताहरूले बानी नसुधार्ने हो भने होइन, यहाँको चाहिँ करप्सनलाई कन्ट्रोल नगर्ने हो भने अब एक दिन के भोकै मर्ने अवस्था आउने हो नेपालमा
त्यस्तो पनि आउन सक्छ। अब यो करेक्सन त गर्नै पर्छ, करेक्सन गरेन भने होइन यो देशको अहिलेको स्थितिलाई, अब यो शासन व्यवस्थालाई होइन राम्रो बनाउँदै यसलाई चाहिँ करेक्सन गर्दै लगेन भने, यो भ्रष्टाचारलाई नियन्त्रण गर्न सकिएन भने त्यस्तै दिन आउन सक्छ भन्न सकिँदैन।
होइन? हिजोको दिनमा तपाईँको साउथ कोरियालाई नेपालले खाद्यान्न पठाउँथ्यो, सहयोग गर्थ्यो होइन। अब आज तपाईँको त्यही साउथ कोरिया जानलाई नेपाली मरि हत्या गर्नुपर्छ होइन, ज्यानै जान फाल्नुपर्ने अवस्था आइसक्यो होइन। केही गत साल त तपाईँको त्यहाँ आन्दोलनको क्रममा एकजनाले शहादत प्राप्त गरे अथवा ज्यानै गयो होइन। यो कसको कारणले त सर?
यो चाहिँ अब सर्वप्रथम त यो देश प्रशासन, यो सञ्चालन सम्बन्धी यो सरकारहरूको अलिकति यो सरकारमा रहेका व्यक्तित्वहरूको अथवा यो कार्य गर्ने शैली होइन आदि इत्यादि कारणले पनि यस्तो यो विकृतिहरू धेरै फैलिएको जस्तो लाग्छ। र अब देशलाई यो यो भ्रष्टाचारबाट उन्मुक्ति नदिएसम्म, नगरेसम्म, भ्रष्टाचार नहटेसम्म देशको कुनै विकास हुँदैन। देश विदेशले पनि देश समृद्ध बन्दैन।
देश समृद्ध बन्दैन।
यो देश विदेश अरू अरूले पनि यसै गरिकन सहयोगहरू अब बन्द गर्दै ल्याउने स्थिति आउन सक्छ भन्न अनुमान गर्न सकिन्छ।
तर एक हिसाब त यी सम्पूर्ण देशले चाहिँ नेपाललाई सहयोग रोक्ने हो भने हामी आफै आत्मनिर्भर बनिन्थ्यो कि होइन?
त्यो बनिन्थ्यो होला, तर सुरुदेखि हाम्रो बानी पऱ्यो नि त यो, होइन?
बानी पर्यो, अर्काले दिएको खाने बानी होइन।
अर्काले दिएर खाने बानी, आफू चाहिँ।
जनताले खाएको छैन है, नेताले खाएको छ तपाईँ। फेरि जनता आफ्नै पसिनाले कमाएर कोही अरबको खाडीमा गएर, कोही चाहिँ तपाईँको यहाँ मजदुरी गरेर के के गरेर खाएर गएका छन्। फेरि खाने भनेको तपाईँको यी तपाईँको दलका झोले कार्यकर्ताहरू चाहिँ उनीहरू चाहिँ ठगेर खान्छन् फेरि ढाँटेर धेरैले। अब सन्तोषजी, अब के देशमा अब हर्क साम्पाङ पथमा नहिँडे, हर्क साम्पाङ पथमा नलागे, अब अमेरिकाले त त्यसो भन्न थाले, अब देशको भलो हुँदैन, देशको दुर्दशा सुरु हुन्छ, दुर्गति सुरु हुन्छ। अब तत्काल हर्क साम्पाङ पथमा लाग्नुपर्छ, श्रम गर्नुपर्छ, श्रमदान गराउनुपर्छ होइन, मजदुर गर्नुपर्छ, मजदुरी गर्नुपर्छ, आफ्नो खुट्टामा आफै उभिनुपर्छ, पाखुरा चलाएर खानुपर्छ, अरूको भरमा पर्नु हुँदैन भन्छन् के? तपाईँलाई के लाग्छ सर?
यो एकदम सही कुरो हो सर। नेपाल जस्तो देश भनेको, नेपाल भन्ने बित्तिकै अब हामीसँग तपाईँको विभिन्न प्राकृतिक कुराहरू छन्, यहाँ ठाउँहरू पनि एकदम राम्रो छ। अब यस्तो प्राकृतिक हराभराको ठाउँ चाहिँ किन अगाडि बढ्दैन भन्दाखेरि अवश्य पनि हामीले श्रम नगरेर हो, हामी अरू देशमा भर परेर हो। र अबको जुन युवा पिँढीहरू छन्, हामी सबै तपाईँ हामीले चाहिँ कसरी जानुपर्छ भन्दाखेरि आफ्नै देशमा चाहिँ श्रमदान गर्ने, कार्य गर्ने बानी बसाल्नुपर्छ। जति पनि हाम्रो कृषि प्रधान देश भन्छौँ हामीले, सबै बाँझै बाँझो छ। त्यो सब कसरी बनायो भन्दा चाहिँ त्यो प्रायः जसो पोलिटिकलले नै त्यसलाई त्यो प्रकारको सेटल गरिदियो क्या सर। यहाँ झोले कार्यकर्ता नभइकन कसैको कामै बन्दैन, त्यो सिस्टमै उहाँहरूले बनाइदिनु भयो क्या, त्यसलाई पनि ब्रेक गर्नुपर्छ एउटा कुरो चाहिँ। अर्को चाहिँ तपाईँ हामी आफै पनि स्वयं काम गर्नै पर्छ, किनभने नेपाल गरिब छ। यो गरिबलाई माथि उठ्नको लागि त अवश्य पनि श्रम चाहिन्छ कि धन चाहिन्छ। अब हामीसँग धन त खास छैन, अब हामीसँग श्रम छ नि त। श्रम गर्ने हो भने चाहिँ यो देशलाई 10-15 वर्ष चाहिँ हर्क साम्पाङको ट्र्याकमा जाने हो भने यो देशले कायापलट गर्छ। अरूले यो बनाउँछु त्यो बनाउँछु भन्यो, तर हर्क साम्पाङको ट्र्याकमा जाने भने पक्का नेपाल ओरिजिनल नेपाल बन्छ है, त्यसमा चाहिँ कुनै डाउट छैन। त्यसैले गर्दाखेरि नेपाल जस्तो देशको लागि चाहिँ तपाईँ हामी सम्पूर्ण नेपालीहरूले यी नेता राजनीतिक दलहरूको पछि त्यति नलागेर आफ्नै कुरामा चाहिँ लागेर अडान लिएर चाहिँ काम गर्नु सुरु गऱ्यो भने हामी धेरै माथि पुग्छौँ। र यो पोलिटिकल जुन राजनीतिक कुरा छ नि, त्यसलाई चाहिँ हामीले जुन जुन समयमा चुनावमा हुन्छ त्यो बेलामा चाहिँ पोलिटिकल पार्टी इन्भल्भ हुने, अन्य समय चाहिँ हामी तपाईँ हामी सबै नेपाली जनताहरू सहकार्य गऱ्यो भनेदेखि चाहिँ
होइन, अब श्रम गर्दाखेरि तपाईँको हर्क साम्पाङलाई त ढुङ्गे मेयर भन्छ, जङ्गली मेयर भन्न थाले होइन। यी पार्टीका कार्यकर्ताहरूले के भन्छन् भने मेयर भइसकेपछि कुर्सीमा बस्नु पर्यो, रातो मसी चलाउनु पर्यो, नीति नियम बनाउनु पर्यो, अरूलाई काम गराउनु पर्यो, ठुलो पल्टिनु पर्यो, हाकिम पल्टिनु पर्यो, जङ्गल जाने होइन, आफू खट्ने होइन, आफू काम गर्ने होइन भन्छन् क्या। हुन पनि यसै गरी यहाँ देश लुटिरहेका छन् यिनीहरूले होइन। वर्षौँ वर्षदेखि चाहिँ नीति बनाउने भन्यो, अनि कुर्सीमा बस्यो, अनि हाकिम बन्यो, अरूले अरायो, अनि यसरी नै देश लुटिरहेछन्। अनि हर्क साम्पाङले नयाँ प्रयोग गर्दाखेरि अब हामी हाकिम बन्ने होइन, हामी आफू पनि खट्नुपर्छ, हामी आफू होइन हरेक नेपाली खट्नुपर्छ, देश समृद्ध बनाउनु हो भने, विकास गर्ने हो भने भनेर लागि पर्दाखेरि अनि खिसी टिउरी गर्छन्। के भन्नुहुन्छ?
सर त्यसरी त हर्क साम्पाङले जुन काम गरेर देखायो नि, प्रष्ट सबले देखिसकेको छ त। आज नेपाल किन पछाडि पर्यो भन्दाखेरि हर्क साम्पाङ जस्तो काम नगरेर नखटेर उहाँ जस्तो व्यक्तिहरू नआएर त्यस्तो भएको हो क्या सर। हर्क साम्पाङ जस्तो व्यक्तिले आज केसम्म गरेर देखाएन त उसले। हिजो धरान कस्तो थियो, आज धरान कस्तो छ। हुँदा हुँदा उसले नेपालै पायो भने त नेपाललाई कहाँसम्म पुऱ्याइदिने रहेछ भनेको प्रश्न देखियो नि त। अब हिजोसम्मका जति ए सर बोल्नु दिनु न मलाई सर, बोल्नु दिनु, यहाँ ल्याउनुहोस् ल।
होइन, राजनीतिक दलले त यसै गरी लुटिरहेको थियो नि त देशलाई, होइन र? तपाईँ बोल्नु।
मेरो अब हिजोसम्म राजनीतिक दलले के गर्यो त, सबै कुरो जनता प्रश्नै थाहा छ। छर्लङ्ग हर्क साम्पाङले चिरेर देखाइदिनु भयो नि त। हर्क साम्पाङ नउदाएको भए चाहिँ थाहा हुँदैन थियो, तर हर्क साम्पाङ उदाइसकेपछि सबै नेताहरूले राजनीतिक दलहरूले के गर्छ प्रश्न देखियो। उनीहरू बसी बसी फोनको भरमा काम गर्ने, सिङ्का नबाच्ने, कार्यकर्ता बनाउने, मान्छेलाई दुनियाँ हावा कुरामा अल्झाएर राख्ने, विकास हुने काम अगाडि नबढाउने, जनता जनता बिच जुदाउने, झगडा गराउने कुराहरू त देखियो नि। नदेखेको भए देश आज यस्तो स्थितिमा कसरी आउँथ्यो त?
तर जब हर्क साम्पाङ आउनुभयो नि त्यसपछि समस्त नेपालीहरूलाई प्रष्ट रूपमा थाहा भयो कि इमान्दार एउटा जनप्रतिनिधि भयो भने, राम्रो मान्छे आयो भने यो देश बन्छ भनेर प्रष्ट देख्यो नि त। त्यसैले गर्दाखेरि मलाई लाग्छ नेताहरूको त म कुरै नगरौँ सर, किन भन्दाखेरि उहाँहरूले कस्तो लजिक हुँदो रहेछ भन्दाखेरि एमाले सत्तामा गयो एमालेकै कार्यकर्तालाई सबै कुराहरू दिने, कङ्ग्रेस गयो कङ्ग्रेसकै कार्यकर्तालाई सबै दिने, माओवादी गयो माओवादी कार्यकर्ता सबै दिने, जसरी आफ्नो कार्यकर्तालाई स्ट्रङ बनाउने, आफ्नो चाहिँ सर्वस्व त्यहाँ त्यो ठाउँमा चाहिँ आफ्नो चाहिँ कुराहरू राखिराख्ने कुरामा उनीहरू अगाडि बढ्दो रहेछ। यो चाहिँ गलत हो के
होइन, जनता पनि तपाईँको अब खानु पाएन भने, अलिकति भागबन्डा पाएन भने चाहिँ रिसाउँछन् रहेछन्। हर्क साम्पाङले अहिले तपाईँको पैसा बाँटिएन अरे होइन, कोही पत्रकार रिसाए, कोही त्यहाँको कार्यकर्ता रिसाए, खान पाइएन, खाजा खान पाइएन, भात खान पाइएन, पेट्रोल हाल्न पाइएन, रक्सी खान पाइएन, अथवा चाहिँ विज्ञापन बापत हामीलाई पैसा पाएन भनेर धेरै रिसाइरहेछन् अरे क्या।
होइन। सरको मैले कुरा बुझेँ, उनीहरू त्यो तपाईँलाई भनाइ मात्र हो, तर वास्तवमा एउटा के हुन्छ भने देशको लागि जब खटिन्छ नि तब यी कुराहरूको माइने राख्दैन क्या सर।
होइन, अब तपाईँको राजनीतिक दलले त यहाँ विभिन्न शीर्षकमा राज्यको चाहिँ बजेट दोहन गरिरहेको हुन्छ नि। तपाईँको कसैलाई विज्ञापन भनेर चाहिँ यति छुट्याउँछ, कसैलाई तपाईँको यो शीर्षक भनेर यति छुट्याउँछ, कतिलाई तपाईँको यो शीर्षक भनेर तपाईँको हरेक शीर्षकमा दोहन गरिरहेका हुन्छन् क्या सर।
सर यसो हो त्यो सर त मैले बुझेँ, त्यो अत्यन्त गलत कुरो हो क्या। त्यो पैसा कसको? तपाईँ हाम्रो पैसा होइन, त्यो त्यसमा त त्यो भ्रष्टाचार भइरहेको छ त। भ्रष्टाचार बढ्यो भने कारण त्यही त हो नि, त्यो गर्नु हुँदैन क्या। त्यसैले त्यो त पुरै भ्रष्टाचार हो, त्यो चाहिँ एकदमै स्टप हुनुपर्छ। त्यस्तो कुराहरू चाहिँ सकेसम्म चाहिँ जति पनि सरकारी पैसाहरू हुन्छ त्यस्तो पैसाहरू सरकारी विकासमा लाउनुपर्छ क्या।
होइन, अब धेरैले भन्छ क्या तपाईँ यहाँका नेताहरूको चाहिँ नि यहाँका मन्त्रीहरूको पैसा चाहिँ विदेशमा छ, विदेशमा बैङ्कमा छ अथवा विदेशमा लगानी गरिएको छ भन्छन्।
त्यो
अब ट्रम्पको भनाइलाई आधार मान्ने हो भने त हो कि जस्तो भयो नि होइन र?
अब ट्रम्प जस्तो मान्छेले त्यसो भन्नु जे पाए त्यो नर्मली जे पाए त्यो बोलेर हिँड्नु मिल्छ? विश्वले हेरेको मान्छे, उसले बोलेको कुरा त एक एक पनि सही कुरा हुन्छ क्या, उसले त्यत्तिकै बोल्छ त। नेपालमा भ्रष्टाचार एक भएको छ, दुई भएको छ, तिन भएको छ, उहाँले बोलेको कुरा सही हो क्या सर, त्यसो दुई मत छैन क्या।
अब यस्तै हो भने नेपालको इज्जत माटोमै मिल्यो होइन, अब रहेन।
मैले बिहान स्ट्याटस लिएको थिएँ, आज संसारले नेपाललाई अब कसरी हेर्छ एउटा।
होइन, विदेशमा जाने हो नि तपाईँको सर नि, नेपाली पासपोर्ट हरियो पासपोर्ट देख्ने चाहिँ नाक खुम्च्याउँछन्।
ए सर मैले
इमिग्रेसनमा नेपाली पासपोर्ट देख्ने नाक खुम्चाएर तलदेखि माथिसम्म हेर्छ होइन, यतिकै पनि।
सरलाई मैले एउटा जोड्न चाहेँ, सगरमाथाको देश बुद्धको देश भन्थ्यो नि, हो कि होइन? छाती फुलाएर हिँड्थ्यौ नि, बिगड सुन्नुहोस् न, देश भन्थ्यो,
वीर गोर्खालीको देश भन्थ्यो, भिक्टोरिया क्रस पाउनेको देश भन्थ्यो, कहाँ गयो त्यो इज्जत आज?
त्यो पनि कसले बोलिदिएको त? संसारको सबैभन्दा पावरफुल मान्छेले बोलिदिएको होइन? अनि त्यस्तो मान्छेले बोलेपछि त के भयो त नेपालको स्थिति? त्यो कसले पुऱ्यायो भन्ने कुरा आयो क्या मेन चाहिँ। समस्त आजसम्मको जति नेताहरू छ नि त्यो नेताहरूले पुऱ्याउनु भयो क्या नेपाललाई यो स्थितिमा, होइन? लु विचार गर्नुहोस् त, तपाईँ हामी पदमा छैनौँ, पदमा भए हामीले पनि जिम्मेवारी स्वीकार्नुपर्छ, तर समस्त जति पनि नेताहरू छ नि अहिले कङ्ग्रेसमा, एमालेमा, माओवादीमा, उहाँहरूले चाहिँ यो स्वीकार्नु पर्यो क्या। उहाँहरूको रेपुटेसन यो जनताहरूलाई कहाँ पुऱ्याउनु भयो त उहाँहरूले? यस्तै गर्ने हो त? हिजोसम्म नेपाललाई संसारले मानेको देशलाई आजको आज उहाँले एक शब्द बोलिदिएर नेपालको इज्जत कहाँ पुग्यो त? खोइ त्यसको ऊ चाहिँ जनता ऊ नेताहरूलाई मतलब छैन नेताहरूलाई।
होइन, नेताले त गल्ती गरे गरे जनताले पनि गल्ती गर्दैछन् होइन। आफ्नो नेताको टट्टीलाई पनि अपाङ्ग मान्नेहरू कार्यकर्ता हुन्छन्, जे गरे पनि राम्रो वा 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 ताली पिटिया छन् होइन। आफ्नो नेताले खबरदारी गर्न सक्दैन, त्यता होइन नेताज्यू बाटो यता हो, तपाईँ गलत बाटो हिँड्दैछु भनेर सजेसन गर्न सक्दैन, जे भनेछ ताली बजाएछ।
त्यो
यस्तै कार्यकर्ताले गर्दाखेरि नेताले पनि झन् हौसला पाएर गलत काम गरिरहेका छन् भन्छन् क्या।
एकदम सही कुरो, यो सही कुरो हो, तर यो ढिलो चाँडो सब ब्रेक चाहिँ हुन्छ, यत्तिकै चाहिँ रहँदैन। किन भन्दाखेरि परिवर्तन अवश्य हुन्छ, त्यो परिवर्तनको मेन नमुना भनेको हर्क साम्पाङ हो। बिस्तारो केही न केही त्यसमा तपाईँ हामीले चेन्ज अवश्य देखिन्छ सर।
सर तपाईँ भन्नुहोस्, हर्क साम्पाङलाई कसरी बुझ्नु भएको छ त?
हर्क साम्पाङ एक त चाहिँ नि आफैमा उहाँ चाहिँ श्रमका पिता हुनुहुन्छ। साँच्चै म चाहिँ अघि तपाईँ दुई भाइले नेताको कुरा गर्नुभयो, चाहिँ नि हाम्रो देशमा नेता छैनन् होइन, नेता छन् भने ती हर्क साम्पाङ नेता हुन्, उहाँ जस्तो व्यक्तिहरू नेता हुनुपर्छ। यहाँ जति पनि हामीले नेता मानिरहेको उहाँहरू दलालहरू हुन् होइन, किनभने यदि नेता हो भने उहाँहरूसँग भिजन हुनुहुन्छ, देशको लागि चाहिँ राष्ट्रप्रेमी हुनुहुन्छ, हुनुपर्छ, उहाँहरूसँग देशको माया हुनुपर्छ, जनताको माया हुनुपर्छ, जनताको चाहिँ समस्या देख्नुपर्छ। उहाँहरूले चाहिँ नि आफ्नो समस्या देख्ने होइन, तर जनताको समस्या देख्दैनन्, आफ्नो कुर्सी जोगाउने होइन, आफ्नो पद जोगाउने, आफ्नो पार्टीलाई कसरी अगाडि बढाउने त्यहाँ चिन्तित हुनुहुन्छ उहाँहरू। देश कहाँ पुगिसक्यो के छ त्यो त्यसको लागि चिन्ता छैन। हामी जस्तो मान्छेलाई बरु सामान्य एउटा नागरिकलाई देशको उसलाई देशको माया छ होइन, देश प्रेम छ उसलाई, तर नेताहरूलाई त्यो छैन। देश बेचेर खानु उहाँहरू तयार हुनुहुन्छ, दलाल हो, नेताहरू होइन। उहाँहरू नेता हुनुपर्छ भने हर्क साम्पाङ जस्तो माटोको माया गर्ने, पानीको माया गर्ने होइन, यहाँ नै प्रकृतिको माया गर्ने, जनताको माया गर्ने होइन, जनप्रेमी हुनुपर्छ नेता भनेको।
प्रकृतिको माया गर्ने।
टोटली नेताहरू अहिले हामी नेता भन्छौँ, उहाँहरू दलाल हो, उहाँहरू व्यापारी हो, देशै बेच्न पनि तयार हुनुहुन्छ उहाँहरू।
व्यापारी हो, बेचिसक्यो त तपाईँको होइन होइन।
बेचिसके, कति त बेचे, बाँकी पनि अब तयार हुनुहुन्छ।
टनकपुर बेचियो भन्ने कुरो आयो होइन, कालापानी बेचियो भन्ने कुरो आयो, 10 गजामा कैयौँ चाहिँ त्यहाँ बिघाहरू बेचियो भन्ने कुरो आयो होइन।
हजुर, टनकपुर हो बेचे बेचे सबै बेचे, अब बाँकी भएको पनि अब जनता बेच्न थाले होइन, जनता बेच्न सुरु गर्यो नि त अब होइन। त्यसैले अब उहाँहरूले यो हिसाबले यो तरिकाले के के पनि बाँकी राख्नुहुन्न उहाँहरू।
अनि यो देशै जनता बेचेर चलिरहेको छ। तपाईँको चाहे तपाईँको रोजगारीको नाममा चाहिँ खाडीमा होस्, चाहे चाहिँ युरोप अमेरिका होस्, त्यो बेचेकै न हो, हामी बेचेरै गएको हो।
हो बेचेकै हो। त्यो एक त चाहिँ लिगल्ली बेचेको छ होइन, त्यो त सबैलाई मान्य छ। तर यो इलिगल तरिकाले होइन चाहिँ नि नागरिकलाई अनागरिक बनाएर चाहिँ अमेरिका पठाउने, यी भुनार्थी शरण बनाउने, यी यस्ता खालका चाहिँ यो नेता हुँदैन, उहाँहरू दलाल हो।
बेचिया छ। होइन, भुटानी शरणार्थी त को कुरा त आयो त होइन।
त्यसैले हजुर
होइन, तपाईँ त दुबई बस्नुभयो, दुबईमा नेपालले हेर्ने दृष्टिकोण विचार गर्नु पऱ्यो नि, कस्तो थियो त तपाईँको होइन?
त्यो दुबई बस्दा त्यो लेभलको त
होइन, अमेरिका युरोप अमेरिकालाई हेर्ने दृष्टिकोण कस्तो छ, युरोप अमेरिका नागरिकलाई तपाईँ नेपालले हेर्ने दृष्टिकोण कस्तो छ होइन?
होइन त्यहाँ
यो नेपाली भनेपछि लेबर गर्नु आएको पक्कै पनि होइन।
हो
अब एक हिसाब उनको मनमा त यो खानै नपाएर एक पेटकै लागि आएको भन्ने उनीहरूको सोचाइ हुन्छ।
होइन,
युरोप अमेरिका भन्ने बित्तिकै चाहिँ यो घुम्नु आएको, मोजमस्ती गर्नु आएको, गर्ने व्यवहार अर्कै। नेपाली देख्ने बित्तिकै यो त मजदुरी गर्न आएको हो होइन, कमाउनु आएको हो, एक पेटको लागि आएको भन्ने हेर्ने दृष्टिकोणै फरक, त्यो त पाइन्छ नि।
फरक छ, त्यो त फरक छ। अब त्यहाँ त नेपालीलाई त एक हिसाबले मान्छे नै मान्दैन नि, त्यहाँ त हामीले त्यो खच्चरलाई भारी बोकाइन्छ नि, खच्चर हो क्या त्यहाँ त होइन, त्यो खच्चरलाई पनि माया गरिन्छ, उनीहरूले त माया गर्दैन फेरि होइन, होइन त्यस्तो हो क्या त्यहाँ त।
हो हो,
हाम्रो त लेभल त किनभने
इन त हमार मकमाफी भन्छ होइन,
welcome त्यसो भन्छन्, त्यसैले
इन त हमार मकमाफी भनेको त गधा तेरो दिमाग छैन भनेको हाइवान भन्छ होइन।
कुरा बुझ्दैनन्, हाइवान भन्छन्, जङ्गली भन्छन् होइन। हो
त्यसरी त्यसो गाली गर्दै त्यस्तो
हो
उहाँ पनि
गाली खाँदै काम गर्नुपर्छ नेपालीले होइन।
पऱ्यो फेरि
त्यही त्यसरी गाली खाँदै पठाएको रेमिटेन्सले यहाँ चाहिँ नि भुँडी भर्छन् होइन, ठुला कुरा गर्छन्।
भुँडी भर्छन् अनि ठुला कुरा गर्ने होइन, अनि मान्छे बेच्ने चाहिँ होइन, देश कसरी बनाउने त्यो विषयमा त छँदै छैन होइन। अनि नीति नै बनाउँछन्, जनतालाई कसरी सहज हुन्छ, देशलाई कसरी चाहिँ सहज हुन्छ त्यो होइन, आफ्नो कुर्सी होइन कसरी सहज हुन्छ आफ्नो पार्टीमा होइन, त्यो त देखिन्छ नि। अब योभन्दा अगाडिको 2-4 वर्ष सुनिन्थ्यो कि अब नेपालमा ड्राइभरको लाइसेन्स लिनुको लागि एसएलसी पास अनिवार्य, तर हाम्रो देशको नेताहरूको चाहिँ कति चाहियो त, कमसेकम चाहिँ एउटा मेयरको चाहिँ योग्यता कति हुनुपर्छ एकाडेमिक होइन, चाहिँ नि त्यो अनुसार सांसद हुनुलाई कति चाहियो, त्यो त प्रधानमन्त्री हुनलाई कति हुनुपर्ने हो, कुन सब्जेक्ट पढेर कति चाहिँ एकाडेमिक हुनुपर्ने हो, त्यो हुनु पऱ्यो नि त, बनाउनु पर्ने उहाँहरूले त्यो हो नि त नि। अनि तल अब चाहिँ अब एउटा ड्राइभरको लागि होइन चाहिँ अब नियम बनाउँछन्, आफ्नो लागि बनाउँदैनन् होइन। त्यो ठाउँमा हामीले चाहिँ लो देशको लागि जिम्मा दिएको जुन व्यक्तिले चाहिँ आफ्नो लागि माथि ठाउँ बनाउने सजिलो, उसले चाहिँ गर्न परेकोले पनि देश हाँक्नु पायो, प्रधानमन्त्री हुनु पायो होइन, झाक्छ।
हो, अन्डर एसएलसीले देश हाँक्छ, अनि गाडी हाँक्नलाई चाहिँ एसएलसी पास हुनुपर्ने
पास त के एसएलसी पास त के, अब त डिग्री पास गर्नेले पनि लेबर गर्नुपर्छ नि होइन।
हो। यस्तै हुँदै गयो भने
यो स्थिति यो छ नै छ, प्रश्न देखेको।
छ। तपाईँसँग फेरि जोड्छु देवी सर, तपाईँले चाहिँ कसरी हेर्नुपर्छ हर्क साम्पाङको कामलाई होइन?
हजुर
आज श्रमदान पनि गर्नु आउनुभएछ, श्रमको पिता पनि भनिन्छ हर्क साम्पाङलाई।
हजुर हजुर,
हुन त यद्यपि तपाईँ हामीले सानोमा गाउँमा श्रमदान त गरिन्थ्यो होइन, मेला पर्व ओइचो पैचो भन्ने कुरो अर्को कुरो तपाईँको दसैँ तिहार आउँदाखेरि बाटो खन्ने, साँगु लाउनु पऱ्यो भने होइन, माथिबाट चाहिँ काठ तान्नु गएर चाहिँ ल्याएर गर्ने अथवा के त्यस्तै सामाजिक काममा श्रमदान गर्ने गरिन्थ्यो। तर त्यसलाई चाहिँ त्यो अलिकति व्यापक हुन्थेन, सामान्य गाउँमा टोलमा गरिन्थ्यो। तर अहिले हर्क साम्पाङले चाहिँ यसलाई चाहिँ व्यापक बनाइदिनु भयो।
हो
यसकारण तपाईँलाई यस कारणले उहाँलाई श्रम पिता पनि भन्ने गरिन्छ।
एकदम।
कसरी बुझ्नुहुन्छ, कसरी हेर्नुहुन्छ सर हर्क साम्पाङको कामलाई?
उहाँलाई चाहिँ श्रम पिता भन्दाखेरि यो एकदम जायज हो, उहाँलाई भन्न सुहाउँछ, किनभने उहाँले काम गरेर देखाउनु भएको छ। श्रम गरी नगरिकन कुनै पनि देशका जनताले श्रम नगरिकन, जनताले मात्र होइन नेताहरूले पनि श्रम गर्नुपर्दछ। यो श्रम नगर्ने, खास धेरै श्रम नगर्ने अल्छी भएको चाहिँ हाम्रो नेपालीहरू नै होला। हामी श्रम गर्नदेखि डराउँछौँ, कुनै पनि काम अरूले गर्दैछ भन्छौँ, अनि पैसा भयो भने काम गर्ने, पैसा छैन भने काम नगर्ने। अनि योजना पर्नु पर्यो, योजना बजेट आयो भने त्यो बजेट कमिसन निकाल्नु पर्यो।
कमिसन निकाल्नु पर्यो
त्यस्तै यस्तै कारणले यो देश बन्न नसकेको हो।
होइन। तपाईँको यहाँनिर मेरो पार्टीले जितोस् भन्नेको उद्देश्य नै चाहिँ नि आफूले समर्थन गरेको पार्टीले जित्यो भने, सरकारमा गयो भने ठेक्कापट्टा चाहिँ आफू निकटले पाउँछ, ठेक्कापट्टा सके आफैले पाइन्छ, नसके आफ्नो निकटले पाउँछ, निकटले पाइसकेपछि त्यहाँबाट अलिकति कमिसन पाइन्छ भन्ने त त्यही त रहेछ उद्देश्य त होइन।
उहाँ जस्तो छ हो।
देश समृद्ध बनाउने, विकास गर्ने, देशको जिडिपी बढाउने त छैन होइन। आफू निकटको चाहिँ पार्टीले जित्यो भने ठेक्काबाट पाइन्छ, ठेक्काबाट नपाए आफू निकटले पाउँछ, त्यहाँबाट कमिसन अलिअलि पाइन्छ, 2-4 महिना खाइन्छ, बाइक चढिन्छ, तेल हालिन्छ, त्यही त रहेछ नि उद्देश्य जनताको पनि।
यो विकृत एकदमैसँगले यो देशव्यापी रूपमा छ। अनि यसमा चाहिँ अब यो जित्नुको मेन उद्देश्य, राजनीतिमा जिताउनुको मेन उद्देश्य चाहिँ कमाउने, कसरी कमाउन सकिन्छ भन्ने उद्देश्यका साथ राजनीतिलाई चाहिँ एउटा सेवाको रूपमा नलिकन होइन, त्यसलाई चाहिँ एउटा भनौँ पेसाको रूपमा लिइएको छ।
पेसाको रूपमा
त्यो पैसा कमाउने ठाउँ जस्तो थलो जस्तो गरिएको छ। त्यसैले गर्दाखेरि यो जेनतेन अब जित्यो भने उसले चाहिँ त्यो काम गरेर आफ्नो आफ्नो त्यो एउटा समूह बनाएको हुन्छ होइन। त्यो समूहले चाहिँ त्यस्तै त्यस्तै मान्छे मिलेर जिताउने कोसिस गर्छन्। अनि हामी जित्यौँ भने यो गरेर यो यसरी फाइदा लिने भन्ने किसिमको एउटा समूह बनाएर चुनावमा जाने यस्तो सिस्टम आइसकेको छ।
हजुर, त्यस्तो छ।
र त्यसले गर्दाखेरि अब सही मान्छेले न चुनावमा हार पनि बेहोर्नुपर्छ। असल मान्छेले जित्नै पर्ने मान्छे हारेको हुन्छ, वास्तविक जनताले जिताउनु पर्ने मान्छे हारेको हुन्छ। त्यो विभिन्न किसिमको चलखेलदेखि तपाईँको पैसाको विभिन्न किसिमको चलखेल, विभिन्न किनबेचको अपनाएर, हदगन्दा अपनाएर पनि एउटा गुन्डागर्दी शैली होइन तरिकाले त्यो उनीहरू त्यहाँ माथि पुगेपछि उनीहरूले त्यो अब भ्रष्टाचार गर्ने सपना देखेर पनि गएको हुन्छ नि त मान्छे त त्यहाँ त आफ्नो पेट, आफ्नो हुँदोको लागि, आफ्नो स्वार्थको लागि पनि त्यहाँ मान्छेहरू पदमा पुग्न चाहन्छन्। तर हर्क साम्पाङ त्यो देखिएन।
देखिन
उहाँले चाहिँ श्रमदान गरेर आफै दुःख गरेर श्रमदान गरेर सबैलाई देखाउनु भएको छ। यो सराहनीय कुरा हो।
सराहनीय कुरो छ।
उहाँले
जस्तै हामी बिग्रेकै हामी सबै ठालु पल्टिनाले, हाकिम पल्टिनाले भन्छन् के होइन। अब हामी यहाँ 4 जना छौँ, उहाँ पनि हाकिम, उहाँ पनि 3 जना भन्दा के कम, म पनि जान्दछु भन्नुहुन्छ, बाठै कुरा गर्नुहुन्छ। उहाँ पनि त्यस्तै, ए तिमीहरू के म जानेको छु नि, उहाँ पनि त्यस्तै कुरा गर्नुहुन्छ, तपाईँ पनि त्यस्तै कुरा, म झन् म के कम भन्छु होइन। होइन, सबै हाकिम पल्टिने, सबै ठालु पल्टिने, सबै जान्ने बुझ्ने पल्टिने होइन। अनि काम चाहिँ गर्ने कसले होइन? कसले काम गरिदिएर हामीले खाने, कसले उब्जाइदिने खेतबारीमा अनि खाने हामीले? आकाशबाट झर्दैन, धरतीबाट त्यतिकै पलाउँदैन, त्यहाँ रोप्नु पर्यो, खन्नु पर्यो, मलजल गर्नु पर्यो होइन।
हामी चाहिँ ढुक्कै छौँ तल तर सर, किनभने हाम्रो काँधमा गैँती छ, हातमा चाहिँ होइन।
अनि तपाईँहरू हुनुहुन्छ, मैले उदाहरण दिएको, यहाँ हामी भनेको होइन, तपाईँको यहाँ उदाहरण दिएको, यहाँ सबै तपाईँ देख्नु भएको छ।
हजुर, त्यो उदाहरण चाहिँ हो। हो
तपाईँ एउटा जेसिबी चलेको ठाउँमा त्यहाँ चाहिँ एकजना चलाउने काम गर्ने हुन्छ, त्यहाँ 100 जना वरिपरि बसेर अमित हेर्छ होइन, मजाले हेरिराखेको हुन्छ, ए यता खन उसो खन उसो सबै अराउने मात्रै होइन।
हो, 100जना हेर्ने, हो
काम गर्ने त एकजना, सिर्फ एकजना हुन्छ, मिसिन चलाउने एकजना हुन्छ।
हो, बाठो मात्र हुन्छ हो,
एकजनाले काम गरेको ठाउँमा मात्रै ठाउँमा त्यहाँ चाहिँ 100 जना वरिपरि बसेर हेरिरहेका हुन्छन् होइन।
त्यो चाहिँ हो।
हरेक पार्कमा जानुहोस्, लुडो खेलिरहेको हुन्छ, चेस खेलिरहेको हुन्छ, चिया पसल, भट्टी पसल, चोक चोक, गल्ली गल्ली कहाँ छैन, त्यत्तिकै फुर्सदमा बसिरहेका हुन्छन्। अनि कसले मेहनत गर्ने, कसले कमाउने होइन। सहरको गल्ली गल्ली हेर्नुहोस्, अझै सहरमा चाहिँ गाउँमा पनि अहिले त्यस्तै भइरहेको छ, क्यारम बोर्ड खेलेर चाहिँ दिन बिताइरहेका छन्। अनि फेरि घरमा गएपछि खानु चाहिँ मासु भातै चाहिने, मिठै चाहिने होइन, दङ्ग्याएर हुन्छ कि ढाँटेर हुन्छ कि लुटेर हुन्छ कि चोरेर हुन्छ कि खानु चाहिँ मिठो चाहिने होइन। तर मेहनत गर्नु हामी अब हाम्रो मेरै हात हेर्नु, म त अब धेरै वर्ष काम नगरेको होइन, मैले भन्दा पनि हात यो हात नगर्नु ठेला उठेको हुनुपर्छ अरे होइन सर, के भन्नुहुन्छ?
हो, सही सही हो।
त्यो त नि। तर
यो ठालो पल्टिनाले पनि हो, यो देश नबनेको ठालो पल्टिनाले, श्रम नगर्नाले,
ठालु पल्टिनाले हो, सबै ठालु, सबै जान्ने जान्ने
ठालु भन्दा पनि अर्को कुरा चाहिँ के छ भन्दा यहाँ सिस्टम नहुनाले पनि हुनसक्छ।
यो
किनभने एउटा सिस्टम छ भए पो त्यो सिस्टममा गइन्छ होइन, रोजगार पाए पो रोजगार गर्नु त होइन सर। बेरोजगार भएपछि त क्यारम बोर्डै खेल्नु होला
होइन। सबै कुरो सरकारकै मुक्ताकार हुँदैन, सरकारले चाहिँ रोजगार दिन सक्दैन, स्वरोजगारी बन्नु पर्यो होइन, उद्यमी बन्नु पर्यो होइन।
होइन सर।
यहाँनिर हामीले तपाईँको चटपटे भित्र लाज हुन्छ, चिया अरूले चिया खाएको ग्लास आफूले माझ्न लाज हुन्छ, जुठाभाँडा गरेर लाज हुन्छ, आफूले खाएको थाल आफैले धुन लाज हुन्छ। यति यो होइन, आफूले खाएको थाल पनि श्रीमतीले, छोराछोरीले अथवा दिदीबहिनीले, आमाबाउले कसै उठाएर लगेर माझिदियोस्, उठाएर लगिदियोस् भन्ने त्यतिसम्म हुन्छ। हामी धेरैले आफूले भात खाएको थाल धुँदैनौँ, यो तितो सत्य कुरा हो होइन।
त्यो चाहिँ हो।
अनि तपाईँको अब हामीसँग खेतबारी छ, खेतबारी कोट्याउँ हुँदैन होइन, के हुन्छ त्यो जग्गामा, के फल्छ होइन? कुखुरा पालन हुन्छ कि बङ्गुर पालन हुन्छ कि स्याउ खेती हुन्छ कि सुन्तला खेती हुन्छ कि अथवा धानको त मकै नै हुन्छ कि, ठाउँ अनुसार भूगोल अनुसार होइन, के गर्नु सक्छ त्यो गर्ने, उद्यमी गर्ने, सानो सानो गर्ने। हामी लाज मान्छौँ अरे क्या सर, सबभन्दा ठुलो कुरो
सर यसो पनि हो, होइन यसमा मैले बोल्नु चाहेँ सर, यसो क्या हामीले ठिक छ गरौँ, व्यक्तिहरूले गरौँला होइन, तर सरकारबाट एउटा सिस्टम चाहिँ बसाइदियो भने नि त्यसले चाहिँ झन् राम्रो रूपमा उलिन्छ क्या, परिवर्तन लिन्छ क्या।
हामी
जस्तै तपाईँको अब तपाईँ हामीले केही गरिन्छ होइन, लु कुनै उद्योग गरौँ न, सामान्य गरौँ न, त्यसको व्यापारीकरणै हुँदैन क्या, त्यसले गर्दाखेरि गर्नुलाई पनि गाह्रो छ के।
बजार व्यवस्थापन छैन
छैन,
सर के भन्नु छ तपाईँ
होइन। तपाईँको भारतबाट तरकारी ल्याएर यहाँ बजारभरि छोडिन्छ, तर यहीँ उत्पादन भएको तरकारीले बजार पाउँदैन, भाउ पाउँदैन।
सर यस्तो क्या,
अनि किसानले त्यो खेतमै जोतेर मिल्काउनु पर्छ तरकारीहरू, बाटोमा पखाउनु पर्छ टमाटरहरू। यो सरकारको नीति कहाँ छ त? तपाईँको सानो कुरो एउटा उद्यमी गरौँ, एउटा व्यापार गरौँ, एउटा बिजनेस गरौँ, एउटा पसल गरौँ भन्दाखेरि सरकारले लगाएको कर र भ्याटले ती जनताको ढाड सेकाउँछ, ढाड भाँच्छ। हरेक पाइला पाइलामा कर तिर्नुपर्छ, हरेक पाइला पाइलामा पैसा तिर्नुपर्छ। यतिसम्म कि सरकार यहाँ त पिसा फेर्नु पनि पैसा तिर्नुपर्छ। यस्तो ठाउँमा छौँ हामी आज।
यो मलाई चाहिँ के लाग्छ भन्दाखेरि जब स्कुलमा हुन्छ नि, स्कुलमा चाहिँ यस्तो व्यवहारिक फिजिकल वर्क काम पनि तपाईँको 8देखि चाहिँ क्लास 12सम्मको जुन 4 वर्षको हुन्छ नि, त्यहाँ चाहिँ सरकारी नीतिबाटै नै प्र्याक्टिकली नै काम चाहिँ युवाहरूलाई लाउनै पर्छ जस्तो लाग्छ क्या सर।
होइन, यहाँ त धनी चाहिँ लखपति अरबपति भनाउँदाहरूले के भन्छन् फेरि, के मेरा छोराछोरी काम गर्नु पठाएको स्कुल पढ्नु पठाएको भनेर न्यु खोज्ला नि त सर।
होइन कहाँ होइन सर, जब सरकारी स्तरबाटै त्यो गरिन्छ भने नि त्यो उहाँले पनि बुझ्नुहुन्छ, उहाँकै छोराछोरीलाई सुधार्नको लागि त्यो गरेको के उहाँको छोराछोरीलाई झन् त्यो गराएर दुनियाँ बिग्रेको हिँड्नु चाहिँ उहाँलाई मनपर्छ?
त्यस्ता पो छन् त यहाँ त जनताहरू पनि।
प्र्याक्टिकल फिजिकल काम गर्नु लाएपछि बच्चाहरू धेरै तन्दुरुस्त हुन्छ के, कि त आर्मी ट्रेनिङ लगाऊ होइन, कि त स्वयंसेवकहरू लाएर पल्ट अब किताब मात्र पढेर नराख्ने क्या, तपाईँको कमसेकम 4 वर्ष जति चाहिँ तपाईँको फिल्डमै खटाइदिने क्या बच्चाहरूलाई। जस्तै अब यो काठमाडौँ यो बागमती प्रदेश छ भने 1 नम्बर प्रदेशमा पठाइदिने यहाँको बच्चाहरूलाई, उहाँको बच्चाहरू यहाँ ल्याउने, त्यसरी चाहिँ त्यो ठाउँ ठाउँमा गएर उनीहरूलाई प्र्याक्टिकली फिजिकल्ली नै काम गर्न लाउने क्या, बाटो खन्नु लाउने, सरसफाइ गर्नु लाउने, यस्तो काममा चाहिँ यो युवाहरूलाई चाहिँ विशेष गरेर हामीले 2-3 वर्ष चाहिँ सरकारको लागि चाहिँ समय छुट्याइदिएर गर्नु लाग्यो भने नि धेरै रूपान्तर हुन्छ जस्तो लाग्छ सर मलाई चाहिँ।
उत्पादनमूलक काममा लगानी गर्नु पर्यो, उत्पादनमूलक काम गर्नु पर्यो।
अनि अर्को कुरा भने यो नेपालको जुन शिक्षा प्रणाली छ नि यो सब घटिया छ, म प्रायः सिधै भनिदिन्छु म, यो नेपालको शिक्षा प्रणाली भनेको उहाँहरूले त्यो के आधारमा बनाउँछ थाहा छैन मलाई होइन, तर व्यवहारिक के भयो त नेपालको शिक्षा प्रणाली नेपालमा कहाँनिर प्रयोग भएको छ मलाई त्यो भन्नुहोस् त लु, म कतै पनि देख्दिनँ क्या। भएको भए स्थिति यो हुन्थ्यो अहिलेसम्म, यो देश यस्तो हुन्थ्यो, यस्तो कङ्गाल हुन्थ्यो देश अहिलेसम्म। त्यस
जस्तै पक्कै यहाँ देवी सर हुन्छ, जस्तै सर मलाई लाग्छ कम्बोडियाको राष्ट्रपति हो क्या पोलपोट जस्तो लाग्छ मलाई। उहाँले कुनै समय जेलमा कैदी जीवन बिताइरहेकाहरू अथवा प्रहरी हिरासतमा रहेकाहरूलाई श्रमदान गराउनुहुन्थ्यो अरे। अब नेपालमा पनि यस्तो कैदी जीवन बिताउने हिरासतमा रहेर थुप्रै हुनुहुन्छ होइन, उहाँलाई सजाय स्वरूप होइन प्रहरी नियन्त्रण रहँदाखेरि, प्रहरी हिरासतमा रहँदाखेरि श्रमदान गराउने हो भने बाटो खन्नु छ कि होइन, सडक बनाउनु छ कि कहाँ के गर्नु छ होइन, डेङ्की डेङ झम्पल र गैँती चलाउन लाउने होइन। यसको त उहाँको सजाय पनि सजाय दिए जस्तो नि भयो, देश विकासमा टेवा नि पुग्यो। यस्तो नीति चाहिँ कस्तो हुन्छ होला सर?
यो त्यसो गर्दाखेरि अब उहाँहरूले श्रमदान गर्नुहुन्छ, श्रमदान गर्दाखेरि देशको लागि पनि भयो, समाजको लागि पनि भयो।
त्यही त, हजुर हजुर
त्यो उहाँलाई थुनिएर बस्दाखेरि त खासै केही उपलब्धि भएन नि त होइन।
हो। होइन, कारागारभित्र थुनिएर बसिरहनु भन्दाखेरि 24 घन्टा तपाईँ कारागारभित्र बसिरहनु भन्दाखेरि फिल्डमा ल्याउने, डेङ्की डेङ झम्पल गति चलाउन लाउने, बाटो खन्न लाउने, रोड पिच गर्न लाउने होइन, सजाय दिइ हुने होइन।
हो, सजाय नै त्यही भयो उहाँहरूलाई होइन। ठिक छ, त्यसरी गर्दाखेरि अब यो राम्रै होला जस्तो लाग्छ मलाई चाहिँ।
त्यस्तो सिस्टममा कति राम्रो हुन्छ,
सिस्टम
हजुर
राम्रो हुन्छ नि त्यो त होइन।
त्यो सिस्टम भइदिए राम्रो होला जस्तो लाग्छ।
जस्तो अरू देशमा चाहिँ त्यस्तो कैदीहरूलाई चाहिँ के गरिँदो रहेछ भन्दाखेरिमा जुन जुन कुरा चाहिँ उनीहरूले भित्रै बसेर गर्न सक्छन्, जस्तो चाहिँ स्टाफको ठुल्ठुलो स्टाफ हुन्छ नि कम्पनी, जस्तो आर्मी पुलिसहरूको अरूलाई काममा लाउने होइन, उनीहरूको ड्रेसहरू धुने, जस्तो उहिले उहिले चाहिँ अब यो चिठीको खामहरू बनाउने, उहाँहरूले भित्र बसेर केही गर्न सक्छन् होइन। ती कामहरू चाहिँ सरकारले आफै ठेक्का लिने अनि उनीहरूलाई फेरि जिम्मा दिँदो रहेछ। किनभने सरकारले पनि त उनीहरूलाई फेरि पाल्नु पऱ्यो नि त, सरकारले पनि उसलाई त पाल्नु पऱ्यो, उसले जेल कैदी त पक्रेर राख्यो, पाल्नु पऱ्यो, उसलाई फेरि भत्ता पनि दिनु पर्दो रहेछ।
सही कुरो।
सबै सिस्टममा उसलाई राख्नलाई पनि उसले फेरि उसैलाई काम लाउने क्या। तर हाम्रो देशमा चाहिँ त्यस्तो छैन।
ओके
हर्क साम्पाङज्यूले चाहिँ अब कोहीलाई चाहिँ म भन्दिनँ, तर घर घरमा बसेको मान्छेहरू, टिभी हेरेर बस्ने मान्छे, घरमा सुतेर बस्ने मान्छे धेरै छन्, लाखौँ छन्।
हजुर।
उनीहरूलाई चाहिँ यहाँ ड्याङ्की ड्याङ्क काम लगाउनु भएको छ अहिले। धरानमा मात्र होइन, फेरि यहाँ पनि त आउनुभयो नि, घरमा सुतेर बस्नुहुन्थ्यो, उहाँ पनि के गरौँ भन्नुहुन्थ्यो, उहाँको प्रेरणालाई ड्याङ्की ड्याङ्क खन्नु आउनुभयो होइन, उहाँ आउनुभयो होइन, मै आएँ होइन।
हो
यो पनि हर्क साम्पाङजीले चाहिँ जस रिभोल्युसन गर्नुभएको है। त्यसरी पनि हेर्नु पऱ्यो, कैदी मात्र नभएर घरमा कति मान्छे अहिले क्यारम बोर्ड कोही खेलेर बसेको हुन्छ, कोही मोबाइल खेलेर बस्ने, कोही टिभी हेरेर बसेको हुन्छ होइन। ती मान्छेहरूलाई फिल्डमा लिएर चाहिँ उहाँले काम गर्नु चाहिँ एउटा गर्नुपर्छ भनेर प्रेरणा चाहिँ दिनुभएको छ है।
अब यसरी काम गर्दा गर्दै हर्क साम्पाङको विरोध गर्छन् विभिन्न पार्टीका कार्यकर्ताहरूले होइन।
गर्छन्।
पार्टीका कार्यकर्ता नभएकाले त गाली गर्दैन होइन,
यो गु खानु पर्केकोहरूले खिर पच्दैन नि त सर होइन।
तर
सुँगुरलाई जहिले पनि अब स्वर्ग जान्छ, गु पाउँछ कि पाउँदैन भन्छ, त्यस्तै हो क्या अब त्यहाँ तपाईँको।
स्वर्ग जान्छ भन्दाखेरि
किनभने हर्क साम्पाङ त्यहाँ त खिर खुवाउने चेष्टा गरिरहेछ नि त होइन, तर अरूलाई चाहिँ अब त्यहाँ उहाँको काम मन पर्दैन होइन। अब म्याक्सिमम् त मनपर्छ, कति चाहिँ अब मेरो विचारमा त्यो पार्टीका साथीहरूलाई चाहिँ अलिकति असर भएको होला नि त, गाह्रो भएको होला जस्तो लाग्छ।
हो मेरो पार्टीले जित्दैन, हर्क साम्पाङले गर्दा मेरो पार्टीले जित्दैन, मेरो पार्टीले नजित्दै चाहिँ म कमिसन पाउँदिनँ, ठेक्कापट्टा पाउँदिनँ, मेरो गाडीमा पेट्रोल पाउँदिनँ भन्ने चिन्ताले पनि हर्क साम्पाङको विरोध गर्छन्।
असर पऱ्यो नि त, जित्दैन। चिन्ताले विरोध गर्छन्। किनभने
सर यसलाई अर्को रूपमा हेर्न सकिन्छ, त्यो विरोध गर्नाले नै हर्क साम्पाङ झन् राम्रो हुँदै जानुभएको छ क्या, झन् क्लियर हुँदै क्या, स्ट्रङ।
स्ट्रङ
अब विरोध नगरे भए त उहाँलाई कसले चिन्थ्यो त नि, उहाँले विरोध गर्नुहुन्छ झन्। अब हर्क साम्पाङलाई विरोध गर्ने भन्ने बित्तिकै नर्मली पढेको एउटा इमान्दार मान्छेले सोच्दाखेरि कसरी सोच्छ त, ओहो यो मान्छे त पक्का इमान्दार छ है भनेर जसले पनि सोध्छ क्या। अब उसलाई विरोध गर्ने चाहिँ कस्तो हुन्छ तपाईँ विचार गर्नु त, अनि उसको ब्याकग्राउन्ड हेर्नु त।
होइन होइन, विरोध गर्नुहोस्, तर तपाईँको नभएको नभएको लान्छना आरोपहरू लगाइन्छ। कहिले तपाईँको नक्कली माओवादी भनेर चन्दाको धन्दा गर्थे भन्थे, कहिले तपाईँको यी पास्टर बनाइदिन्छन्, कहिले के के गर्यो भनेर आरोप लगाइदिन्छ होइन। तथ्य र आधारमा टेकेर विरोध गरे त सही हो नि होइन र, विरोध नगर्नुहोस् भन्ने होइन, तर बिना तथ्यको
अनि सर बिना तथ्यको त उनीहरूसँग भए पो लाउँछ त अनि, उनीहरूसँग के छ त लाउनु पर्ने, उनीहरूसँग केही छैन। उसलाई आजसम्म लाउनु पर्ने सत्यताको कुरा के छ त, एउटा देखाउनु आजसम्म एउटै नभएपछि के त लाउनु पर्यो नि विपक्षीहरूले, लाउँदै गर्छ त, त्यो हावामै जान्छ लगाएको कुरा, झन् झन् राम्रो त उहाँलाई त अनि होइन र। झन् उहाँको माथि त जानुहुन्छ त माथि, आज हिजो 10 जना मन पराउनेले आज त लाखौँले मनपर्छ हर्क साम्पाङलाई।
होइन। कतिले चाहिँ स्वार्थ लिएर हर्क साम्पाङ नजिक हुँदो रहेछन् होइन, कतिले हर्क साम्पाङसँग कुनै न कुनै स्वार्थ लिएर हर्क साम्पाङसँग नजिक हुँदो रहेछन्। कतिले म चुनाव उठ्दाखेरि हर्क साम्पाङले मेरो विषयमा बोलिदिन्छ कि, कतिले चाहिँ मलाई समर्थन गरिदिन्छ कि, कतिले चाहिँ मलाई जागिर दिन्छ कि, कतिले चाहिँ मलाई यसो दुई चार पैसा चाहिँ नगरपालिकाबाट पैसा पो दिन्छन् कि भन्ने विभिन्न मनसायले नजिक हुँदो रहेछ। तर ती सबै कुरा नपाइसके पछाडि होइन, चुनावमा कतिको टिकट पाउने लोभले आशले सहयोग समर्थन गर्नेहरू आज टाढिए अरे,
देखियो त्यो प्रष्ट रूपमा देखेको छ। त हर्क साम्पाङसँग चाहिँ म दुई तिनचोटि भेटेको छु, उहाँले कसैलाई पनि त्यस्तो चिप्लासी कुरा पनि गर्नुहुन्न होइन, उहाँले सबैलाई नचिने जस्तो गर्नुहुन्छ, जसोसुकै आए पनि उहाँको बानी नै त्यो छ, मोबाइल खेलाएर बस्नुहुन्छ, नदेखे जस्तो गर्नुहुन्छ, नसुने जस्तो गर्नुहुन्छ, तर दिमाग चाहिँ उहाँले त्यो यो मान्छे कोही भनेर ट्याक्क दिमाग क्याच गरिरहेको हुनुहुन्छ होइन।
नसुने जस्तो गर्नुहुन्छ
तर कसैलाई त्यो चिया खुवाउने आइज बस यताउता भन्ने उहाँमा छैन त्यो, र एक रुपियाँ दायाँ बायाँ पनि छैन, चिया खायो भने खुद हामीले तिर हिँडेको छु उहाँको अगाडि, त्यस्तो मान्छे हो।
होइन। त्यो त अब तपाईँ सुन्नु न, तपाईँ अब तपाईँको हर्क साम्पाङको समर्थक हुनुहुन्छ, सपोर्ट गर्नुहुन्छ, सुन्नु न, समर्थक सपोर्ट गर्नुहुन्छ, तपाईँले पनि भेट्नुभयो दुई तिन पटक होइन, तपाईँलाई पनि त लाग्यो होला ए मैले यत्रो छैन बोलेँ हर्कसँग विरोध मलाई वास्तै गर्दैन, छेउमा बसेर चाहिँ ऊ मोबाइल खेलेर आएको छ होइन।
अनि यताउता कुरा के छ होइन होइन, उहाँले त्यहाँ जोसुकै गए पनि नि उहाँले त्यो मान्छेलाई मतलब सबलाई यो फेरि एउटा उसलाई गर्ने उसलाई नगर्ने होइन क्या, सबलाई त्यस्तै हो उहाँ है।
होइन सबैलाई, तर ध्यान चाहिँ त्यो मान्छेतिर हुन्छ, सुनिरहेको हुन्छ कुरा।
अनि फेरि चिया खानुहुन्छ पनि छैन, आउनुभयो पनि छैन, केही पनि छैन उहाँको, सिर्फ स्ट्रेट कुरा होइन, न दायाँ न बायाँ, त्यस्तो मान्छे हुनुहुन्छ क्या उहाँ भनेको। उहाँ त्यो अरूसँग त्यो डिप्लोमेट्सहरू पनि गरिराख्ने टाइपको हुनुहुन्न उहाँ, कसरी ए खुट्टा जोडिराख्नु पर्ने यो गर्दैन गर्ने भन्ने छैन, ड्याङ्ग भन्ने गरे गर्छ नगरे गर्दैन, त्यस्तो टाइपको उहाँ हुनुहुन्छ क्या। अब तपाईँ त्यसैले हर्क साम्पाङ
खाँटी किराँतीको छोरो, सोझो कुरो स्ट्रेट
पक्का शुद्ध किराँतीको होइन, पक्का नेपालीको छोरो क्या सर, शुद्ध नेपालीको छोरो क्या सर, त्यस्तो चाहिँ मान्छे हुनुपर्छ क्या वास्तवमा यो देश विकास गर्ने हो भने नि।
होइन। नेपाली भन्दा तपाईँको यहाँ यी नेपाली नै कतिले देश बिगारेको छन्, कतिले सुधारेको छ होइन?
होइन, मैले भने मतलब त्यस्तो चाहिँ सपुत नेपाली हाम्रो किताबमा हामीले पढाएको छु नि, किताब भन्न पहिले भूपी श्रेष्ठले लेखेको पक्का दुई सपुत छोरो भन्थ्यो नि, दुनियाँको नाम लिनुभयो त।
हुनु पर्यो।
खोइ त्यो सपुत छोरोले त एउटा एक घन्टा पनि खनेको देखाएको छ, काम देखाएको छु नि त मैले त, किताब लेखेर मात्र हुन्छ त। तर उहाँ चाहिँ कन्टिन्यू 3 वर्षसम्म फिल्ड खनेर काम गरेर जोतेर आएको मान्छे हो, ऊ चाहिँ पक्का सपुत छोरो हो के।
अनि महावीर पनि छक्का पर्नुभयो
महावीर पुनको तपाईँले देख्नु भएन?
होइन? तपाईँको उहाँले त्यो पार्क डुल्नुभयो, त्यहाँका मान्छेको व्यवहार हेर्नुभयो, छक्कै पर्नुभयो त।
तपाईँले कस्तो राम्रो प्रश्न गर्नुभयो क्या। महावीर पुन त्यत्रो डुलेर आएको होइन नेपाल अधिराज्यभरि, सुन्नु न, आएको होइन, महावीर पुरै छक्क पर्यो, बुढोलाई निन्द्रा लाग्दैन अरे, आमामा यो धरानेहरू के भयो, यो कसो भयो, किताब किन्नु आएको छ, एउटाले पनि 10वटा किनेको छ, 20वटा किनेको छ है, जता गयो सम्मान मात्र दिएको छ होइन, जता गयो उ गरेको छ।
40 जिल्ला डुलिसकेपछि
यो त हर्क साम्पाङ नभए यस्तो हुन्थ्यो, पटक्कै हुँदैन थियो यो त। हर्क साम्पाङले कहाँ पुऱ्याइदियो त महावीर पुन होइन, श्रम संस्कृतिबाट। आज महावीर पुन जाने बित्तिकै आमामा हर्क साम्पाङको सहरमा हेर्नु होला, त्यहाँ यो नेपाल अधिराज्यमा रेकर्ड तोडिन्छ त्यहाँको किताब सेलिङमा, तोडिसक्यो।
हो हो तोडिसक्यो। हो
ल धेरै राम्रो यो। अझै महावीर पुन फर्किनुवाला छैन, अझै साथी अझै बस्छ जस्तो लाग्छ मलाई, त्यस्तो सम्मान पाएछ। अब महावीर पुनलाई त संसारभरि मानेको मान्छे हो नि त होइन।
हो हो
अब धरानमा पुग्दा धरान जनताले त्यसो गरिदियो भनेपछि अब विचार गर्नुहोस् त, अनि महावीर पुन कस्तो सोध्यो होला आफूलाई होइन, ओहो त्यस्तो चाहिँ हुनुपर्छ है धरान जस्तो चाहिँ भनेर उहाँले फिल गर्नुभयो क्या मनमा नै। त्यसैले गर्दाखेरि हर्क साम्पाङ भेरी ग्रेट मान्छे हो क्या। उहाँको बारेमा मैले भन्नु थोरै कम हुन्छ होइन, तर वास्तविकमा जो जो तपाईँलाई म एउटा कुरा भनौँ, प्रचण्डजी गयो अगाडि फ्रन्टमा पर्नुभयो भने उहाँले अर्कै रूपमा बिहेभ गर्नुहुन्छ, केपी शर्मा गए पनि अर्कै रूपमा बिहेभ गर्नुहुन्छ, र अब शेर्पा देउवा गए पनि अर्कै रूपमा बिहेभ गर्नुहुन्छ। यो फ्रन्टमा फ्रन्ट टु फ्रन्ट फेस भयो भने क्या, किनभने हर्क साम्पाङ इमान्दारी छ क्या।
हो
त्यसले गर्दाखेरि उहाँको छेउमा नि उहाँले बाहिर यस्तो उस्तो भने पनि हर्क साम्पाङले लारक लुक पर साथीहरू गएर मजाले कुरा गर्नुहुन्छ क्या। त्यो चाहिँ यथार्थ कुरो हो कि, किन सत्यता छ नि त उहाँसँग यार, होइन र?
हो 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 सत्य कहिले डगमगाउँदैन होइन?
त्यसैले गर्दा हर्क साम्पाङ
होइन हजुर, सत्य कहिले पनि डगमगाउँदैन। जो झुटो छ, जो फ्रड छ, ऊ डगमगाउँछ, ऊ आँखामा आँखा जुधाएर कुरा गर्न सक्दैन भन्छन् नि, होइन?
हो, सही हो, सही हो।
अब त्यही त महावीर पुन नि, महावीर पुन अहिले यसो हेर्नुहोस् त उहाँको आँखामा केटो रुनु खोज्छ त घरिघरि हेर्दाखेरि,
उहाँले
हो हो।
त्यस्तो क्रेज छ क्या धरानमा होइन। धरान त्यतिकै त्यस्तो बनेको हो त।
तर केन्द्र सरकारले उपेक्षा गरे पनि, हेला गरे पनि महावीर पुनलाई धरानले माया दिएको छ होइन? यहाँ केन्द्रको सरकारहरू, सङ्घीय सरकारहरू, मन्त्रीहरू तपाईँको यहाँ अरब र खरबको कुरा गर्छन् होइन? यो र त्यो भुइँया भिड्छन्। तर महावीर पनि एउटा आविष्कार केन्द्र खोल्छु, आविष्कार केन्द्र चलाउँछु, कृषि औजार कारखाना चलाउँछु, किसानले चलाउने साना साना यी गैँती बेल्चाहरू बनाउँछु भन्दाखेरि किताब बेचेर हिँड्नु परेको छ होइन?
तपाईँले एउटा कुरा मैले भने, हर्क साम्पाङमा अर्को मेयर आएको भए नि उहाँको कतिखेर गयो कतिखेर आयो थाहै पनि हुँदैन थियो। यथार्थ कुरो यो 100.100 भन्छु।
पक्कै
अरू ठाउँ त्यत्रो घुम्नुभयो होइन, घरिघरि महावीर पुनले आफै यसो देखाउनुहुन्थ्यो गरेर घरिघरि हामी हेर्थ्यौँ होइन, के गर्दा अब खुस आयो खुस गयो।
होइन, अरू नगरपालिकामा त्यस्तै त भयो त, कहाँ त्यस्तो भयो त?
त्यही त भने त मैले कहाँ त्यस्तो भयो त। अहिले हर्कको हेर्नुहोस् त, उहाँको यो जिउमा छ नि सालम सिंहमा त्यो थियो नि त्यो हाम्रो राईहरूले गर्ने यो बुढोले महावीर दाइले होइन, त्यो पुरै भरेर आउँछ हेर्दा लाउनु ठाउँै पाउँदैन पछि होइन।
धजुरे पेचेर सालाम सिलाम सागमा
हो कि अनि के भन्छ, ओ म किताब बेच्न आयो भने 4 बजी त्यहाँ घन्टामा जान्छ यति यति किताब लिएर होइन। ल अरू ठाउँमा त मरेर हजुर एउटा अरूले किन्छ नि, मनले खाएर एउटा किन्ला होइन, त्यहाँ हेर्नुहोस् न 10,000को 20,000को 50,000को एउटाले, त्यो पनि कसलाई भन्नु न, अन्य जनतालाई बाँडिदिनु भनेर स्पोन्सर क्या, त्यति मन उदार छ भन्नु खोजेको क्या मैले।
एउटैले किनिदिन्छ, बाँड्दिन्न।
अनि त्यस्तो जनताको पाउँदाखेरि पहिलेको नेताहरूले के गरेर त गुखाएर बस्यो मुलाहरूले, त्यो चाहिँ मलाई रिस उठ्छ क्या। त्यस कारण चुप लागेर बस्नु भन्छु क्या म त्यो नेताहरूलाई। अब चाहिँ धरानमा जसले जेसुकै भने पनि 21मा 21 हर्क साम्पाङकै पार्टी कन्फर्म हो क्या, त्यहाँ चाहिँ 100% हो क्या त्यो चाहिँ। अरूमा चाहिँ म भन्दिनँ, फेरि काठमाडौँ अरू ठाउँतिर भन्दिनँ किन
होइन, बिक्यो भने फेरि जनता बिक्छ नि यहाँनिर त होइन?
होइन, होइन त्यो कुरै छाडिनुहोस् तपाईँ बिक्ने सिक्ने इमान्दारी त भन्ने हुन्छ क्या भित्रमा मनमा नि।
होइन बिक्छ नि तपाईँको यसपालि त्यो पाथीभारामा मुकुलोमा केबल कार बन्नेमा धेरै बिक्यो अरे भन्ने सुन्नमा आयो, त्यस्तै बिक्छन् नि त, चुनावको बेला बिक्छन् अरे भन्छन्।
यस्तो त्यहाँ हर्क साम्पाङ थिएन नि त, तपाईँले बुझ्नु पऱ्यो क्या, त्यहाँ हर्क साम्पाङ थियो त थिएन नि त। मुकुलुमा हर्क साम्पाङ चाहिँ मेयर भएको त्यहाँ हर्क साम्पाङले बनाउनु दिन्थ्यो त, कारण त्यस्तो क्या। हर्क साम्पाङ चाहिँ टच भएको हुनु पऱ्यो क्या, आफ्नो एरियामा हुनु पऱ्यो नि, त्यो एरिया चाहिँ पक्कड हो क्या। जतै जे
भनेपछि हर्कसम्म देश बनाउन आएको, अरू देश सक्न आएको होइन?
अब देश सक्न आएको चाहिँ म भन्दिनँ, देश उहाँहरू पैसामा बिक्नुहुन्छ, कुरा सिद्धियो।
सर के भन्नुहुन्छ?
त्यता दिउँ न हाम्रो सरलाई उहाँले।
अब मेरो भन्नु चाहिँ अब हर्क साम्पाङको बारेमा अब यो जनताबाट उहाँ यो विश्वले नै चिन्न लागेको छ। उहाँ एउटा श्रमदानबाट अगाडि बढेको नमुना नेता भन्ने रूपमा उहाँ चिन्नु भएको छ धेरै ठाउँबाट। गाउँघरमा अब हर्क साम्पाङको नाम नजाने मान्छेहरू छैन भन्दा पनि हुन्छ। सबैले कुना कुना काप्चा काप्चा यो उहाँको नाम पुगिसकेको छ। जस हर्क साम्पाङले एउटा उहाँले गर्नुभएको कुरो चाहिँ उहाँ कुनै पनि एउटा स्वतन्त्र व्यक्तित्व स्वतन्त्रबाट जित्नुभयो, असली स्वतन्त्र चाहिँ उहाँ हो। अरू अब यो रासोपा पनि स्वतन्त्र भनेर भनियो होइन, तर त्यो त पार्टी रहेछ, नाम मात्रै रहेछ।
त्यो त पार्टी हो, नाम हो,
तर अब स्वतन्त्र व्यक्तिले गर्न सक्दो रहेछ, असल मान्छे भएदेखि पार्टी नै पनि नचाहिने रहेछ भन्ने कुरा पनि जनताले बुझेका छन्।
यो चाहिँ
बुझेको छ। हजुर सर, के छ अन्तिममा, केही छ?
के पनि छैन खासै, तर त्यही त नि अघि नै मैले भनिसकेँ, अर्को चाहिँ एउटा ब्रान्ड हो। उहाँ चाहिँ ढुङ्गामा माटोसँग पनि खेल्ने होइन, जुन अब अहिलेको एउटा नेताको भूमिका पनि खेल्ने त्यो खालको हुनुहुन्छ उहाँ चाहिँ। भनेदेखि अब जस्तो गोपी हमाल होइन र के अरे बालेन शाह चाहिँ अलिकति सिस्टममा अलिकति त्यो तरिकाले जानु खोज्नु चाहने हो कि जस्तो लाग्छ मलाई।
बालेन सर होइन, गोपी हमाल तपाईँको खास स्वतन्त्र हुनुहुन्न, उहाँ नेपाली काङ्ग्रेसको बागी उम्मेदवार हुनुहुन्छ खासमा चाहिँ भन्ने हो भने होइन, किनभने उहाँले टिकट नपाइसकेपछि बागी उम्मेदवार दर्ता गराएर जित्नु भएको, त्यसलाई स्वतन्त्र भन्ने बागी चाहिँ भने। अब बालेन शाह अब तपाईँको उहाँ अलिक खुल्नुहुन्न, उहाँ राजावादी हो कि गणतन्त्रवादी हो कि भारतवादी हो कि अमेरिकावादी हो कि नेपालवादी हो कि केवादी वादी, जब उहाँ खुल्नुहुन्छ त्यसपछि होइन यो रहेछ भनेर थाहा होला भन्छन् क्या।
नखुलेपछि हामीले बुझ्ने स्वतन्त्र नै उहाँ आफ्नै ठाउँमा हुनुहुन्छ।
तर हर्क साम्पाङ खुलेर भन्नुभएको छ म गणतन्त्रवादी हो होइन, गणतन्त्रमा चाहिँ तपाईँको जनताको छोरा पनि राष्ट्र प्रमुख बन्न सक्छ, जनताको छोरी पनि राष्ट्र प्रमुख बन्न सक्छ, तर राजतन्त्रमा एउटा खानदानको एउटा परिवारको मात्रै राष्ट्र प्रमुख बनिरहन्छ, त्यो परम्परा छ भन्ने कुरो हुनु पर्यो।
र मूर्ति भए पनि राजा नै भयो त्यहाँ चाहिँ होइन पऱ्यो। तर अहिले चाहिँ यो जुन अब सिस्टम त राम्रो छ, तर चाहिँ नि सिस्टमले मात्र नहुँदो रहेछ।
तर सबै राजै राजा फेरि अहिले एउटा राजा गरेर धेरै राजा आए।
र राजै राजा, अर्को कुरा धेरै राजा जन्मे तर थोरै काजीहरूले काम गर्न सक्दो रहेछन् जस्तो होइन अर्को साम्पाङहरू चाहिँ डाक्टर सन्दक रोहीहरू होइन, रोहितहरू उहाँहरू जस्तो व्यक्तिले, जस्तो कुलमान घिसिङहरू होइन चाहिँ नि महावीर पुनहरू जस्तोले चाहिँ यहाँ देश बनाउन खोजिरहेछन्।
हर्क साम्पाङहरू कुलमान घिसिङ
तर देश बनाउनेहरूले चाहिँ नि अब अहिले टुक्का गाँस्यो भन्यो हिँड्यो होइन, अब चाहिँ नि त्यति साह्रो गति लाग्दो लाग्दैन, भरोसा लाग्दैन उहाँले साँच्चै देश परिवर्तन
लाग्दैन, तर कुलमानलाई पनि अहिले बर्खास्त गर्न लागि जाहेरबाट निकाल्न लागि यहाँ जोडबल गरिराखेका छन् सरकार होइन।
होइन। त्यो त पहिल्यैदेखि नै उहाँलाई होइन,
कहाँनिर चाहिँ के पाउँछ र यो कुलमानलाई यहाँबाट गल हत्याएर मेरो निकट मान्छे ल्याउँ यो प्राधिकरणमा, मेरो निकट मान्छे ल्याइसकेपछि त्यहाँबाट म अलिकति कमिसन होस् के अरे खाउँ भन्ने सोचिरहेको छ होइन।
त्यही त नि उहाँलाई त्यो खानु अप्ठ्यारो भइरहेछ नि त। अब उहाँलाई फ्याँक्यो भने त फेरि त्यहाँ त चलखेल हुन्छ होइन, त्यसको लागि फ्याँक्नु चाहन्छन् होइन। त्यो प्रश्न देखेको चाहिँ बुझेको चाहिँ हामीले।
हुन्छ, पक्कै पनि निकै लामो कुराकानी गरियो।
मलाई सर अन्तिम एउटा मलाई भन्नु मन लाग्यो, अब मैले छुटाउनु नपर्ने विषय भन्छ अहिले मुकुलुङको विषय छ। किन भन्दाखेरि यो किराँत समुदायसँग सम्बन्धित पनि भएकोले सर मुकुलुङको विषयमा चाहिँ म के भन्नु चाहन्छु भन्दाखेरि त्यहाँ जुन केबल कार बन्नु गइरहेछ नि, त्यो केबल कार चाहिँ बन्नु हुँदैन भन्नेमा मेरो अडान छ र त्यहाँ बनाउनु दिनु पनि हुन्न भन्न चाहन्छु म चाहिँ। त्यसको तिन चारवटा लजिक, पहिलो लजिक चाहिँ के छ भन्दाखेरि मेरो विचारमा सर होइन, मैले बुझेको चाहिँ त्यहाँ यो मुकुलुङ भनेको निस्सन्देह होइन, यो चाहिँ मात्र लिम्बू समुदायको एउटा आस्था केन्द्र हो। पछिल्लो समय चाहिँ त्यसलाई पाथिभारामा कन्भर्ट गर्यो र अब यो केबल कार बनाएर चाहिँ त्यसलाई चाहिँ यो मुकुलुङलाई सिद्धाउने एउटा उहाँको योजना हो भन्ने कुरा मेरो बुझाइ छ। र दोस्रो चाहिँ के छ भन्दाखेरि यो त्यहाँ चाहिँ तपाईँको राष्ट्रिय फुलहरूलाई चाहिँ हजारौँ फुलहरूलाई काटेर होइन जो कानुन विपरीत गरिँदैछ त्यो पनि गलत हो भन्दछु। अर्को चाहिँ तपाईँ ILO 69 ले चाहिँ के भन्छ भन्दाखेरि त्यहाँ बस्ने स्थानीय जुन क्षेत्रमा त्यो बन्दैछ नि त्यहाँ बन्नेको सबैको मन्जुरी हुनुपर्छ भन्ने छ क्या सर, त्यो पनि खिलाफमा छ। यी कुराहरूले गर्दाखेरि चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ अझै अर्को ठुलो कुरा चाहिँ मैले के बिर्सेछु भन्दाखेरि भन्नुलाई यो चाहिँ एउटा राज्यले के गर्नुपर्ने हुन्थ्यो, यसलाई चाहिँ व्यक्तिलाई दियो क्या, व्यापारीले एउटा सिङ्गल व्यापारीलाई दियो नि, त्यो दिनु पटक्कै हुँदैन भन्ने अर्को चाहिँ मेरो एउटा ठमाइ छ क्या। यी कुराहरूलाई गर्दा चाहिँ त्यो मुकुलुङमा चाहिँ केबल कार, पाथिभारा केबल कार, अझै भन्दा पनि पाथिभारा केबल कार रे क्या, जुन पाथिभारा अब मुकुलुङ केबल कार पनि छैन क्या त्यहाँ चाहिँ पाथिभारा रे क्या। ती कुराहरूमा चाहिँ मेरो पुरा के छ यसमा चाहिँ मेरो घोर आपत्ति छ र सरकारले पनि यसमा चाहिँ अत्यन्त पूर्ण विचार गर्नुपर्छ।
घोरापति पुनर्विचार गरोस्। हस्,
यो केस, यो केन्द्र, यो सम्पूर्ण यो होइन लिम्बू समुदायको आस्थाको यो विषय हो यो होइन, कुनै पनि आस्थाको कुरालाई चाहिँ कुनै पनि अर्को समुदायले त्यसलाई एट्याक गर्नु मिल्दैन के, पटक्कै मिल्दैन। मैले बारम्बार भनेको छु यो चाहिँ जति नै घुमाए पनि र त्यो क्षेत्रका लिम्बू जुन जनप्रतिनिधिहरू तपाईँहरू नबिक्नुहोस्, तपाईँहरू आफ्नो आस्थासँग किन बिक्नुहुन्छ, मरिलानु के छ संसारमा होइन।
ती 2-4 करोड पाइन्छ भनेर त्यो काम गर्नुको गलत कुरो हो, त्यसो नगर्नुहोस्। त्यहाँको जनप्रतिनिधिहरूलाई म यही भन्न चाहन्छु।
हस्, thank you, धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्।